नमस्कार दर्शकवृन्दहरू, एनपिएल सुरु भएर यहाँसम्म आउँदा भइरहेका केही दृश्यहरूलाई हेरेर हामीले यहाँ यो सामग्री तयार पारेका छौँ। के एनपिएलमा अप्रिय घटना हुँदैछ? आउनुहोस्, हामी तपाईँलाई सविस्तार बताउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेबाट सुरु भएको छ। एनपिएलको उद्घाटन भव्य रूपमा भएको थियो। हालसम्म नेपाल प्रिमियर लिगका 3 खेलहरू सम्पन्न भइसकेका छन्। क्यानले एनपिएललाई भव्य बनाउनका लागि कुनै पनि कसर बाँकी राखेको देखिँदैन। धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउने लक्ष्यका साथ NPL action sport, star sports र फ्यानकोडबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। अझ क्यानले आफैले पैसा तिरेर स्टार स्पोर्ट्सबाट एनपिएललाई विश्वका धेरै क्रिकेट प्रेमीहरूमाझ पुर्याएको छ। क्यानले आफ्नै व्यवस्थापनमा आयोजना गरेको यो प्रतियोगिताका लागि मिहिन ढङ्गबाट कार्य भइरहेको देख्न सकिन्छ। टिकट व्यवस्थापनको जिम्मा क्यानले खल्ती एपलाई दिएको छ। बरु खल्तीले भने सोचे अनुरूपको कार्य गर्न सकिरहेको देखिँदैन। अनलाइनबाट क्युआर सहितको टिकट जारी गरेपछि फेरि अर्को टिकट लिनका लागि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता आम दर्शकलाई रहेको छ। यसले दर्शकहरूलाई शास्ति थपिदिएको छ। मैदानमा जम्मा 12,000 दर्शक सङ्ख्या अट्ने बताइएको छ, तर मैदानमा हरेक दिन सोभन्दा बढी दर्शकहरू पुग्ने गरेका छन्। मैदानमा प्रवेश नपाएका हजारौं दर्शकहरू मैदान बाहिरबाटै विभिन्न विकल्पहरू अपनाएर हेर्ने बाध्य भइरहेका छन्। दर्जनौंको संख्यामा दर्शकहरूले रुखहरूमा चढेर एनपिएलका खेलहरू हेरिरहेको देख्न सकिन्छ। मैदानमा जम्मा 12,000 दर्शक संख्या अट्ने बताइएको छ, तर मैदानमा हरेक दिन सोभन्दा बढी दर्शकहरू पुग्ने गरेको देखिन्छ। मैदानमा प्रवेश नपाएका हजारौं दर्शकहरू मैदान बाहिरबाटै विभिन्न विकल्पहरू अपनाएर हेर्न बाध्य भइरहेका छन्। दर्जनौंको संख्यामा दर्शकहरूले रुखहरूमा चढेर एनपिएलका खेलहरू हेरिरहेको देख्न सकिन्छ। दिनदिनै क्रिकेटको क्रेज बढे पनि किर्तिपुर क्रिकेट मैदानमा ठूलो दुर्घटनाले पर्खिरहेको भान हुन्छ। नेपाल प्रिमियर लिगको पहिलो दिनमा धकेला धकेल हुँदा 7 जना दर्शकहरू घाइते भएका थिए। सोही समयमा घाइते भएका एक प्रहरी अझै पनि खतरामा नै रहेको समाचारहरू आइरहेका छन्। नेपाल प्रिमियर लिगको दोस्रो दिनका खेलहरू हेर्नका लागि मैदानमा ठाउँ हुँदा समेत दर्शकहरू बार माथिबाट चढेर मैदान प्रवेश गरिरहेको केही दृश्यहरूमा देखिएको छ। यसले क्यानलाई ठूलो सुरक्षा चुनौती थपिदिएको छ। क्यानलाई आर्थिक रूपमा घाटा त हुन्छ नै, तर त्यसरी फाला हाल्ने क्रममा कोही कसै गरी अल्झिएमा वा लडेमा ज्यानको पनि खतरा हुने देखिएको छ। त्यसो त नेपाल प्रहरीका 350 जना प्रहरीहरू सुरक्षाका लागि किर्तिपुर क्रिकेट मैदानमा खटिरहेका छन्, तर माथि हामीले उल्लेख गरिएका घटनाहरू रोकिने छाँटकाँट देखिएको छैन। यसै विषयलाई लिएर अनलाइन खबरमा प्रतीक भट्टले लेखेका छन्, सबैको बेग र प्रतीक्षाका बीच नेपाल प्रिमियर लिग शनिबारदेखि काठमाडौँमा सुरु भयो। नेपाल क्रिकेट सङ्घले आयोजना गरेको नेपालकै पहिलो फ्रेन्चाइजी क्रिकेट लिग सुरु भएपछि खेलाडीदेखि दर्शकसम्म सबै उत्साहित देखिन्थे। यस्तो लाग्थ्यो किर्तिपुरमा उत्सव चलिरहेको छ, सबै कामका लागि क्यानको नेतृत्व धन्यवादको पात्र रहेको छ। तर दर्शकको अभूतपूर्व लगाव र आकर्षणलाई व्यवस्थापकीय चुस्तता र भव्यताले सम्बोधन गराउन सक्दा अनपेक्षित र दुर्भाग्यपूर्ण नतिजा भोग्नुपर्ने सङ्केत उद्घाटन खेलमा देखिएको व्यवस्थापकीय त्रुटि र प्रहरी दर्शक घाइते भएको खबरले सङ्केत गरेको छ। सुरुवाती चरणमा टिकट काटेर ढुक्क भएर बसेका समर्थकहरू मैदानमा पुगेपछि भने बाहिरै बस्नुपर्ने भएपछि आक्रोशित भयो भनेर नाराबाजी गर्न थालेका थिए। टिकट नभएकाहरूले मैदानमा प्रवेश पाएको र क्षमताभन्दा बढी टिकट बेचेको भन्दै केहीले टिकटिङ पार्टनर खल्तीलाई गाली गरिरहेका थिए। खल्तीले भने रकम फिर्ता हुने सूचना जारी गरिरहेको थियो। तर खेल हेर्न नपाएका दर्शकहरू निराशसँगै आक्रोशित पनि थिए। विदेशी खेलाडीको खेल हेर्न भनेर उत्साहित हुँदै टिकट काटेपछि मैदानमै प्रवेश नपाउँदा आक्रोश पैदा हुनु त स्वाभाविक नै थियो। यसै विषयमा क्यानका सचिव पारस खड्काले शुक्रबार आफ्नो पोस्टमा स्टाटस राखेका थिए। त्यो स्टाटसमा उनले घरमै बसेर आम दर्शकहरूलाई खेल हेर्न अनुरोध गरेका थिए। तर सामान्यतया पारस खड्काको स्टाटसमा लभ रियाक्ट गर्ने दर्शकहरू त्यो स्टाटसमा भने एङ्ग्री रियाक्ट गरिरहेका थिए। यी घटनाहरूले के सन्देश दिएको छ भने क्यानले पहिलेभन्दा स्तरीय व्यवस्थापन गरेको छ, केही कमी कमजोरी भइरहेका छन् होला, त्यो कुरालाई नकार्न भने सकिँदैन। तर भिडियोमा देखिने रहरमा रुखहरूमा चढ्नु, टिकटको पैसा जोगाउने ध्यानमा काँडेतार नागेर मैदान प्रवेश गर्नु, खुसी मनाउने बहानामा अनावश्यक धकेला धकेल गर्नु र अत्याधिक उत्तेजित हुँदा के हामी दर्शकहरूले आफ्नै ज्यानलाई जोखिममा त राखेका छैनौँ? तपाईँ हामी सबै दर्शकहरूले गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ, नत्र ढिला हुने देखिन्छ। हाम्रा यस्ता हरकतहरूले के किर्तिपुर क्रिकेट मैदानमा ठुलै दुर्घटनालाई निम्तो त दिइरहेको छैनौँ? क्यानले पनि आफ्ना कमजोरीहरूलाई बेलैमा सुधार गरोस् र हामी दर्शकहरूले पनि गम्भीर रूपमा सोचौँ। सकिन्छ टिकट काटेर हेरौँ, सकिँदैन घरमा नै बसेर टेलिभिजनमा तथा मोबाइलमा नै क्रिकेटको मजा उठाउँ। गलत कार्यहरू गरेर दुर्घटनालाई निम्तो नदिउँ। जय नेपाली क्रिकेट। तपाईँलाई हामीले तयार पारेको यो सामग्री कस्तो लाग्यो?
आफ्नो राय कमेन्ट बक्समा बताउनुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला र धेरैभन्दा धेरै दर्शकमाझ पुर्याएर हामीलाई सजग बन्नको लागि मद्दत गरिदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला।